नमस्कार। पश्चिम नवलपरासी जिल्ला बर्दघाट नगरपालिकाको भटौली वार्ड नम्बर 12 र 13 को सिमानामा पर्ने यस प्रतीक्षालयमा आज राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीद्वारा फुड ब्याङ्कको काम सञ्चालन भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ राष्ट्रिय युवा सङ्घका स्वयंसेवकहरू बिहान 11 बजेदेखि खटिराख्नु भएका छ र यसैबिच उहाँहरूले पनि आफ्नो स्वास्थ्यलाई सुरक्षा गर्दै हातमा ग्लोभ्स, मुखमा मास्क र साथमा सेनिटाइजर लिएर उहाँहरूले सेवामा लागिराख्नु भएको छ। र हामीले देख्न सक्छौँ, यहाँ आज निकै भिडभाड रहेको छ र सामाजिक दूरीलाई पनि हामीले कायम गर्दै राहत वितरणको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र आज यस वार्ड नम्बर 12 र 13 को सिमानामा आइपुग्दा राष्ट्रिय युवा सङ्घका यहाँ स्थानीय युवाहरूले निकै नै सहयोग र साथ दिइराख्नु भएको छ र यो देख्दा अत्यन्त खुसी लाग्दो कुरा यहाँ रहेको हुँदा सबैलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र आज यहाँ सहयोगी हातहरू पनि निकै नै धेरैजना महानुभावहरूले यस ठाउँमा निम्न वर्गका महानुभावहरूलाई साथ र सहयोग गरेर उहाँहरूलाई सामग्रीहरू उपलब्ध पनि गराउने प्रतिबद्धता गरेर यस क्षेत्रमा हामी आएका छौँ। र आज यसै गरी म यहीँका स्थानीय बासिन्दा आदरणीय दाजु राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीका जिल्ला सदस्य आदरणीय दाजु सुरज पाण्डेज्यूसँग सानो कुरा गर्दैछु। र तपाईँलाई भने जस्तै मैले यहाँ राष्ट्रिय युवा सङ्घका जिल्ला सदस्य सुरज पाण्डेज्यूसँग केही कुराकानी गर्न गइरहेको छु। दाजु नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
दाजु, आज यहाँ भटौलीको वार्ड नम्बर 12 र 13 मा भइरहेको यस राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीद्वारा सञ्चालित फुड कार्यक्रम भइरहेको हुँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
मलाई धेरै आनन्दको महसुस भइरहेको छ। अब तपाईँको यत्राको दिनसम्म चैत 11-10 गतेदेखि तपाईँको लकडाउन भएको अवस्थामा यहाँको दैन्य ज्यालादारी गरेर खाने व्यक्तिहरूको छाक टर्न धौधौ भएको बेलामा हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालले राम्रो काम गरेको छ र यो कामलाई साथ दिने हाम्रा सहयोगी हातहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र ती हातहरू एक अर्का एक अर्कामा धेरै भइरहेको छ र तपाईँको जसरी छाक टर्न धौधौ भएको व्यक्तिहरू थिए, ती व्यक्तिहरू लाइनबद्ध तरिकाले आफ्नो पाले पालो आफ्नो उ गरिरहेका छन्। यसमा पनि म धेरै खुसी छु।
र जाँदा जाँदै दाजु, तपाईँलाई यहाँ भएको कामको बारेमा केही भन्नु छ? आज गरेको यो राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाटले गरेको कामको के कसरी तपाईँले प्रशंसा गर्न चाहनुहुन्छ?
हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाललाई म नेपालका हाम्रा साथीहरूलाई म धेरै धेरै धन्यवाद र दिन चाहन्छु र यो सहयोगी हातहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हाम्रो राष्ट्रिय युवा सङ्घले यस्तै राम्रा काम गर्दै जाओस् र पुण्यको काम गरोस् भन्ने चाहन्छु।
हवस् त, धन्यवाद दाजु। र यसैबिच तपाईँमाझ म ओझेल हुन चाहन्छु। धन्यवाद।
हजुर धन्यवाद।
र यसै गरी फेरि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाटका स्वयंसेवकहरू राहत वितरण गरी आफ्ना आफ्ना सहयोगी हातहरू बढाइरहनुभएका छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँलाई आज फेरि पनि एकजना बहुप्रतिष्ठित व्यक्तित्व, यहाँका स्थानीय बासिन्दा र राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीका जिल्ला सदस्य एवं पिएन प्रदेश 5 का सचिवालय सदस्य तथा जेनिथ बिपी इन्जिनियरिङ कन्सल्टेन्सीका प्रोप्राइटर प्रिय मित्र विक्रम पौडेलज्यूसँग पनि केही सानो कुरा गर्न चाहन्छु। र तपाईँलाई भने जस्तै मैले आज यहाँ प्रिय मित्र विक्रम पौडेललाई निम्त्याएको छु।
र उहाँ यहीँ सहयोगी हातहरू बढाएर काम गरिराख्नु भएको छ। विक्रम सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आज यस तपाईँको क्षेत्रमा भइरहेको यस राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीले गरेको फुड ब्याङ्कको काममा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
वास्तवमा यो अब कोभिड-19को महामारीमा चाहिँ जुन देश नै गुज्रिरहेको छ, देश विदेश लगायत सम्पूर्ण व्यक्ति यसबाट चाहिँ प्रभावित भएका छन्। अब यो कन्डिसनमा पनि राष्ट्रिय युवा सङ्घ नेपालले नगर कमिटीले जुन कार्यक्रम यहाँ आयोजना गरेको छ, हुनेले दिएर जाने, नहुनेले चाहिँ लिएर जाने भन्ने त्यो अत्यन्तै निकै नै प्रशंसायोग्य कार्य रहेको छ। अब यो स्थानीय तहमा अब विशेष गरी भन्नुपर्दाखेरि साविक जहदा एउटा चाहिँ अलिकति ज्याला मजदुरी गरेर खाने वर्गहरू यहाँ धेरै नै छन् र खेती किसानी गरेर चाहिँ यहाँ आफ्नो जीविकोपार्जन गर्ने चाहिँ व्यक्तित्वहरू धेरै भएको हुनाले गर्दाखेरि उनीहरूको दैनिकी गुजार्नलाई पनि धेरै समस्या अहिले चाहिँ लकडाउनले भइरहेको छ। यो स्थितिमा उहाँहरूलाई चाहिँ राष्ट्रिय युवा सङ्घले केही राहत प्रदान गरेको छ। अलिकति भए पनि आफ्नो क्षमता अनुसारले चाहिँ जे जे जति गर्न सकेको छ त्यसले प्रयास गरेको छ। यो निकै नै प्रशंसायोग्य कार्य रहेको छ।
र यसका साथै तपाईँले यस स्थानीय बासिन्दाहरूबाट तपाईँले कसरी साथ र सहयोग पाउनुभएको छ?
अब यसको लागि हाम्रो स्थानीय तहबाट अझै विशेष गरी भन्नुपर्दाखेरि अब यो जहदाको 12 र 13लाई समेट्ने तरिकाले चाहिँ फुड ब्याङ्क राखिएको छ यहाँ अहिलेलाई आजलाई। र यो सन्दर्भमा चाहिँ पनि हाम्रो यहाँ पार्टीका चाहिँ जिम्मेवार व्यक्तित्वहरू जो जिल्ला सचिवालयमा हुनुहुन्छ, नगर कमिटीमा हुनुहुन्छ, वार्ड कमिटीमा हुनुहुन्छ, उहाँहरूले पनि एकदमै आफ्नो जिम्मेवारी वहन गरेर अब सर्कुलर गरिराख्नु भएको छ र आफ्नो तर्फबाट चाहिँ जे जति सहयोग गर्न सकिन्छ, कसैले चाहिँ आर्थिक रूपमा चाहिँ सहयोग गर्नुभएको छ, कसैले चाहिँ सामग्री नै दिएर सहयोग गर्नुभएको छ। अब त्यही सामग्रीहरूमै पनि कसैले चामल, कसैले सोयाबिन, कसैले तेल, कसैले के गरिराख्नु भएको छ र यसरी नै स्थानीय तहबाट सहयोग भइरहेको छ। र विशेष गरी युवाहरूबाट पनि आफैले चाहिँ अहिले युवाहरू अब रोजगारमा रहनुभएका युवाहरू वा आफूसित चाहिँ बिजनेस केही भएका युवाहरूले पनि एकदमै कोअर्डिनेट गरेर हातमा हात अब काँधमा काँध मिलाएर राष्ट्रिय युवा सङ्घ नगर कमिटीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
र यसै गरी आज यहाँ सञ्चालन भइरहेको राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीमा फुड ब्याङ्कमा भइरहेको काममा स्थानीय बासिन्दाहरूले तपाईँलाई गरेको सराहनीय काम एवं सहयोगी कामको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
निकै नै एकदमै यो अहिले विश्व आक्रान्त भइरहेको बेलामा यहाँ जुन स्थानीयले आफूले आफ्नो सामर्थ्य अनुसारले चाहिँ जसरी सहयोग गरिराख्नु भएको छ र स्थानीय पार्टीका मान्छेहरूले पनि जसरी एकअर्कामा चाहिँ कोअर्डिनेट गरेर चाहिँ हातेमालो गरेर अगाडि बढिराख्नु भएको छ र त्यसमा पनि राष्ट्रिय युवा सङ्घ नगर कमिटीले जुन तरिकाको चाहिँ तदारुकता र एकदमै जोस देखाएको छ र सहयोगी हात बढाइरहेको छ, उहाँहरूलाई म एकदमै हृदयदेखिबाट म आफ्नो तर्फबाट राष्ट्रिय युवा सङ्घ पार्टी जिल्ला कमिटीको तर्फबाट र पिन इन्जिनियरिङ भातृ सङ्गठनबाट पनि म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो बेलामा पनि आफ्नो खराब स्थितिको बावजुद पनि कतिजना चाहिँ युवाहरू आफूलाई थोरै राखेर थोरै अरूलाई बाँडौँ भन्ने सोचमा चाहिँ अगाडि बढ्नुभएको छ र यो एकदमै प्रशंसा योग्य कार्य भइरहेको छ। र राष्ट्रिय युवा सङ्घले पक्कै नै सरकारको चाहिँ नीति नियमलाई चाहिँ पालना गर्दै र सरकारलाई पनि सहयोग हुने तरिकाले अगाडि बढिरहेको छ। जसरी पहिला स्थानीय तहले चाहिँ राहत वितरण गरिरहेको थियो र अहिले चाहिँ अलिकति त्यसलाई ब्रेक लगाएको छ। अब त्यो ब्रेक लगाएको चिजलाई पनि राष्ट्रिय युवा सङ्घले चाहिँ अहिले आफैले चाहिँ जुझारु रूपमा एकदम ग्राउन्ड लेभलबाट चाहिँ यसले जनता जनतामा चाहिँ जाने चाहिँ प्रयास गरेको छ। र यो कुरा देख्दाखेरि मलाई के लाग्छ भने हामी सम्पूर्ण नेकपामा आबद्ध भएका चाहिँ हामी कार्यकर्ताहरू चाहिँ देशवासीको लागि, निमुखा वर्गको लागि र निम्न वर्गको लागि चाहिँ हामी जहिले पनि तयार छौँ, जहिले पनि हातेमालो गरेर सहकार्य गर्न तयार छौँ र जनतामा चाहिँ आपत्ति कुनै पनि चिजको नहोस् भनेर हामी अगाडि बढ्न तयार छौँ भन्ने कुराहरू पनि दर्शाएको छ।
हजुर, धन्यवाद। र जाँदा जाँदै तपाईँले यस राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाटले गरेको कामलाई तपाईँले के भन्न चाहनुहुन्छ?
युवा सङ्घले अब यो कामहरू गरिरहेको छ, निकै नै प्रशंसायोग्य छ र आगामी दिनहरूमा पनि युवा सङ्घलाई चाहिँ जिम्मेवारी दियो भने यसले जस्तो सुकै पनि कामहरू गर्न सक्छ। सामाजिक रूपमा काम होस्, चाहे भौतिक रूपमा चाहिँ संरचनाका कामहरू होस् वा प्रत्यक्ष चाहिँ जनतासित जोडिने कामहरू होस्, युवा सङ्घ वास्तवमा अब एउटा युवाहरूको मात्र सङ्गठन नभएर पनि जिम्मेवारी युवाहरू चाहिँ जिम्मेवारी तरिकाले बोध गर्न सक्ने क्षमता भएका युवाहरू चाहिँ युवा सङ्घमा छन् जस्तो लाग्छ। र भोलिका दिनहरूमा पनि यस्तै महामारी बढ्दै गयो भने युवा सङ्घले अब मैले अस्ति नै भने जस्तै अब यो सामान्य घर परिवारहरूमा चाहिँ अब औषधिको खाँचोहरू हुन्छ, त्यहाँ डक्टरहरूसित कोअर्डिनेट गरेर सामान्य रुगाखोकीका औषधिहरू यस्ता यस्ता कुराहरूलाई पनि उसले कोअर्डिनेट गर्न सक्छ। अर्को कुरो अब युवा सङ्घले चाहिँ कृषि क्षेत्रतिर जोडिएका जुन कृषकहरू छन् ती कृषकहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूको उत्पादन बढाउन सकिन्छ, कसरी चाहिँ उनीहरूले उत्पादन गरेको चिजहरू बिक्री गराउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ एउटा रोल मोडलको रूपमा चाहिँ खेलेर स्थानीय सरकारलाई चाहिँ सहयोग पनि गर्न सक्छ। अहिले कृषकहरू चाहिँ त्यो चिजबाट वञ्चित छन्, कहाँ लगेर आफ्नो उब्जनीहरू व्यवस्थापन गर्ने र कहाँबाट चाहिँ बिउ बिजनहरू ल्याउने भन्ने कुराहरू उनीहरू अलिकति त्यो समस्यामा छ। राष्ट्रिय युवा सङ्घले यी सम्पूर्ण डाटाहरू कलेक्सन थोरै गरेर कृषकहरूको डाटा कलेक्सन गरेर त्यसलाई कोअर्डिनेट गर्न पनि सक्छ। र यस्ता सामाजिक कार्यहरू धेरै छन् जुन विकासका निर्माणहरूमा र समसामयिक जीवनमा चाहिँ आइपर्ने साथ सहयोगको कुराहरू छ। युवा सङ्घ चाहिँ अब त्यस्ता कुराहरूमा पनि जोडिनुपर्छ। अब युवा सङ्घ भनेको सिद्धान्त र विचारमा मात्र होइन कि अब व्यवहार र उनीहरूको व्यवहार, जनताको व्यवहार र जनताको चाहिँ सामान्य जनजीवनमा पनि चाहिँ निहालेर चाहिँ उनीहरूको साथ सहयोगमा हिँड्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद हजुरलाई र म तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार।
हस् त, मलाई पनि यस कार्यक्रममा थोरै आफ्ना कुराहरू राख्न दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। यसै गरी तपाईँहरू सामु आज मैले राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीका नगर अध्यक्ष आदरणीय दाजु राजेश तिवारीज्यूसँग सानो कुराकानी गर्न गइरहेको छु। दाजु, हजुरलाई स्वागत छ।
Thank you.
दाजु, आज यस भटौलीको वार्ड नम्बर 12 र 13मा भइरहेको फुड ब्याङ्कको कार्यक्रममा तपाईँले यहाँका जनमानसमा के कस्तो किसिमको प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
ठिक छ। आज यस 12-13को फुड ब्याङ्क प्रोग्राम हामीले बर्गाडदेखि सुरु गरेको थियौँ। अब अहिले आएर 12-13मा सञ्चालन भइरहेको छ। जनमानसमा राम्रो उत्साह देखिरहेको छ। नहुने निम्न वर्गलाई मध्यनजर गरेर बाँडिरहेको फुड ब्याङ्क प्रोग्राममा सबै निम्न स्तरीय मान्छेहरूलाई हामीले सहयोग गर्न पाएकोमा हामी खुसी छौँ।
अनि फेरि पनि दाजु, तपाईँले यहाँका राष्ट्रिय युवा सङ्घका युवाहरू तथा सहयोगी हातहरूबाट के कस्तो किसिमको सहयोग प्राप्त गर्नुभएको छ र कतिको सजिलोसँग प्राप्त गर्नुभएको छ?
ठिकै छ। अब हाम्रा युवा साथीहरूले श्रमदेखि लिएर सबै कुरामा सहयोग गरेकै हुनुहुन्छ र उहाँहरू आर्थिक सङ्कलनमा पनि सहयोग गर्नुभएको छ। धेरै साथीहरूले राम्रो तरिकाले सहयोग गर्नुभएको छ हामीलाई र अझै सहयोग गर्नुहुन्छ भन्ने आश लाग्छ मलाई।
र दाजु, जाँदा जाँदै तपाईँसँग लास्ट क्वेसन गर्न चाहेँ र राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीले आगामी अब कुन कुन वार्डहरूमा र कसरी फेरि पनि यस्तै कार्यक्रमहरू ल्याउने योजना राख्नुभएको छ कि छैन, खुलस्त पारिदिनुहोस्।
अब वार्ड वाइज भन्दा पनि अब हामीले सुरु गरेको माकर 4देखि सुरु गरेको थियौँ, आज 11औँ दिन हो यो र हामी यहाँ भटौलिया बजारसम्म आइपुग्यौँ र ब्लक वाइज चाहिँ कहाँ कहाँ निम्न स्तरको वर्गका व्यक्तिहरू छन् उहाँ उहाँ गएर हामीले अझै पनि 4-5 ठाउँमा सेवा दिने सोच राखेका छौँ र गर्छौँ।
हस् त, धन्यवाद र तपाईँकोले गर्नुभएको यो कामको सराहनीय गर्दै तपाईँ समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you.
र त्यसै गरी देख्न सक्नुहुन्छ तपाईँले यहाँ स्थानीय युवाहरूले पनि साथ र सहयोग गरी यस कार्यक्रमलाई सफल पार्न खोज्नुभएको छ। ल हेर्नुहोस्, यो भटौलीको मेन बाटो, जसलाई हुलासी बाटोको रूपले पनि हामीले चिनिने गरिन्छ। सामाजिक दूरी पनि हामीले कायम राख्दै राहत वितरणको कार्यक्रमहरू सञ्चालन सफलताका पूर्वक सञ्चालन गरिरहेका छौँ।
र यति भन्दा भन्दै, यति देखाउँदा देखाउँदै तपाईँहरू सामु म पनि ओझेल हुन चाहन्छु। र यसरी नै यस राष्ट्रिय युवा सङ्घ नेपाल बर्दघाट नगर कमिटीले कामहरू गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।